यहाँ दुई चारजना भिखारीहरू हिजो अस्ति त्यो अमेरिकन एम्बेसी अगाडि त्यो पम्पलेट के अरे त्यो प्ले कार्ड बोकेर गइरहेको थिए कि यो एडहरू चाहिँ आउनुपर्छ नेपालमा भनेर।
ए ए
अनि अमेरिका यिनीहरूको बाउ हो र डोनाल्ड ट्रम्प यिनीहरूको बाउ हो र यिनीहरूले प्ले कार्ड बोकेर उभिने बित्तिकै मेरो छोराछोरीलाई भोक लागेको छ, मेरो छोराछोरी रिसाएछन् भनेर चाहिँ वापिस दिनलाई लाज भन्ने कुरा पनि हुन्छ, शरम भन्ने कुरा पनि हुन्छ कि कतिपय कुरामा के हुन्छ भने नैतिकता भन्ने कुरा, अनुशासन भन्ने कुरा पनि हुन्छ। त्यो भिखलाई तपाईँ माग्न चाहिँ अर्काको एम्बेसी अगाडि गएर तपाईँको इज्जत के रहन्छ?
बाबुराम भट्टराईले त धेरै बकबक गरे भने जेल हाल्नुपर्छ पूर्व राजा ज्ञानेन्द्रलाई भन्नुभयो उहाँले।
बाबुराम, सुन्नुहोस्, बाबुराम भट्टराई भनेको गणतान्त्रिक व्यवस्थाको सबैभन्दा असफल नेता हो।
ए
यो गणतन्त्र ल्याइसके पछाडिको सबभन्दा असफल नेता को भनेर भन्यो भने एक नम्बरमा बाबुराम भट्टराईको नाम आउँछ। हेर्नुहोस्, प्रचण्डले निर्वाचन क्षेत्र खाइदियो, राष्ट्रपति बनाउँछु भनेको थियो, राष्ट्रपति बनाइदिएन, चुनाव लड्छु भन्नलाई उमेरले साथ दिँदैन, अब बरबराउने अवस्था आइसक्यो, आफैले बोलेको कुरा बिर्सिने अवस्था आइसक्यो।
ए ए हजुर हजुर।
आफ्नो दम्ब र अहङ्कारको कारणले नयाँ पार्टी खोलेर छोरीलाई उपाध्यक्ष बनाएर छोरीको राजनीति ध्वस्त बनाइसक्यो। आफू सँगसँगै हिँडेका नेताहरू बारम्बार प्रधानमन्त्री बनिरहेका छन्, आफू सँगसँगै हिँडेका नेताहरूलाई दुनियाँले इज्जत दिइरहेको छ, आफूलाई इज्जत दिन पनि छोडिसके। चुइगम चपाए जस्तो काम लागुन्जेल चपाए चपाए चपाए, त्यसपछि थुकेर फालिदियो, अब कसैले चिन्दैन विदेशी शक्तिहरूले। त्यो फ्रस्ट्रेसन छ क्या, चारैतिरबाट फ्रस्ट्रेसन छ क्या। अनि त्यो फ्रस्ट्रेसनको कारणले मैले के बरबराएँ भन्ने कुरो उहाँले थाहा पाउनु छोडिसक्नुभयो।
होइन, ललिता निवासको विषयमा सर्वोच्चको केही आदेशहरू आएको छ, त्यसले पनि केही हो कि उहाँलाई
होइन, फ्रस्ट्रेसन छ भने चरम फ्रस्ट्रेसनमा अहिले कोही नेता छ भने बाबुराम भट्टराई छ। त्यो उहाँको अनुहारमा पनि त्यो फ्रस्ट्रेसन देखिन्छ। उहाँको महाधिवेशनको दिन उहाँले पत्रकारसँग बोलेको हेर्नुहोस् न, कति हटबडाहट छ कि कति छटपटी छ, कुन शब्द बोल्दैछु भन्ने पनि हेक्का छैन। छोरीलाई वरिष्ठ उपाध्यक्ष किन बनाएको भन्दा इतिहासले, अरे के हो त्यो इतिहासले भने। बाबुराम भट्टराई त्यस्तो व्यक्ति हो जसले आफ्नो बौद्धिकता नेपाल बर्बाद गर्न मात्रै खर्च गरेको छ। उहाँको बौद्धिकता नेपालको निर्माणको लागि, विकासको लागि कहीँ पनि सदुपयोग भएको रहेछ भने ठाउँ देखाउनुहोस्। बाबुरामको बौद्धिकताले यहाँ काम गर्यो है, हाम्रो चाहिँ नि अर्थतन्त्रमा यहाँ योगदान दियो, शिक्षामा यहाँ योगदान दियो, राजनीतिमा यहाँ योगदान दियो भनेर देखाउनुहोस् त।
बाटोघाटो बनायो, अलिकति फराकिलो बनाउने कुरामा त उहाँको नाम आउँछ।
पुरा बिगारेछ त्यो यो फराकिलो बनाउ।
यो यही बानेश्वर माइतीघर यताउता।
सुन्नुहोस्, यो बाटो फराकिलो बनाउने कार्य पनि राजा ज्ञानेन्द्रकै शासनकालमा काठमाडौँको मेयर हुनुहुन्थ्यो नि, अस्ति एमालेबाट टिकट लिन खोज्दाखेरि उहाँ चिप्लिनुभयो, उहाँले बाटो फराकिलो बनाउने कार्य सुरु गर्नुभएको केशव स्थापितजीले, मैले ठ्याक्क नाम सम्झिन गाह्रो भयो।
के छ विस्तार भन्नुभयो?
युएसएड पनि ठगी भयो, एमसिसीमा पनि ठगी भयो, सङ्घीयता टिकाउनलाई दिएको पैसा पनि ठगी भयो, पर्यावरण होइन वनस्पति सम्बन्धी के के सम्बन्धी दिएको थियो त्यो पनि ठगी भयो।
एमसिसी पनि रोक्का गरे, एमसिसी परियोजना पनि रोक्का गरे। 20 मिलियन डलर भनेको झन्डै 3 अरब 5 अर्बको कुरा आयो।
तर मैले भनेको कुरा चाहिँ तपाईँले बाबुराम भट्टराईको एउटा दुईवटा राम्रा काम देखाउनु भयो नि, यो चाहिँ के हुन्छ भने प्लान्टेड नै यसरी गरिएको हुन्छ कि दुई चारवटा राम्रा काम भजाउनुको लागि राखेकै हुन्छन् कि गराइएकै हुन्छन्, तर त्यो दुई चारवटा राम्रा काम मात्रै भए हुँदैन नि, यहाँ त हजारवटा नराम्रा काम भए हुन्छन्। अनि यो हजारवटा नराम्रा कामलाई चाहिँ पर्दा हालेर राख्नलाई दुई चारवटा राम्रा काम देखाइन्छन्। त्यस्तै पात्र बाबुरामजी पनि हो। गगन थापाले सदनमा उभिएर जसरी बोल्नु भएको थियो एमसिसी चाहिन्छ भनेर, आज त्यो बोली कहाँ
हामी अमेरिकी सेना आयो भने मलाई त थाङ्गो डाँडा कटाउनुहोस् पनि भन्नुभयो।
अमेरिकी सेना पनि रहेन। अब कुरो के रह्यो भने उहाँको बोलीको कुरो रह्यो।
ए
एमसिसी नेपाल झिकाउनु त उहाँ त मरिहत्ते गरेर लाग्नु भएन, स्थगित भयो त। अब त्यसलाई फेरि वापिस ल्याउनलाई उहाँले मरिहत्ते गरेर त्यसरी नै सक्रियता जनाउनु पर्यो त। योगेश भट्टराई त्यसरी लाग्नु पर्यो, अरू जो जो थिए एमसिसीको वकालत गर्ने तिनले त्यही सक्रियता देखाएर वापिस त्यसलाई सक्रिय गराउन् न त, जाउन् न त एम्बेसीमा जाउन्, डोनाल्ड ट्रम्पलाई थर्काउन्, एमसिसी दिने भए देऊ नत्र तिम्रो तख्ता पलट गरिदिन्छु भनुन्, तिम्रो के अरे कुर्ची हल्लाइदिन्छु भनुन्, तिम्रो सरकार फालिदिन्छु भनुन्, तिम्रो व्यवस्था बदलिदिन्छु भनुन् न त। देला नि त डोनाल्ड ट्रम्पले, कुर्सी जोगाउनु पनि दिनुपर्ने अवस्था होला नि त डोनाल्ड ट्रम्पलाई। जुन देशको राजनीतिक दलको नेताहरू प्रधानमन्त्री खानालाई 5 वर्ष वेट गर्न सक्दैन, 5 महिना वेट गर्न सक्दैन, त्यो देशको राजाले त दोबारा फर्किन नसक्ने सम्भावना देख्दा देख्दै पनि गद्दी त्यागेको, त्यो त ठुलो त्याग हो नि त। गतिविधि धार्मिक क्रियाकलापलाई हाँसोमा उडाउने विषयवस्तु त दिनुभयो नि, र त्यसले कतै न कतै मान्छेलाई खुराक चाहिँ दियो क्या, तर्क चाहिँ दियो के तिमीहरूका त बाहुनहरू यस्ता हुन्छन्। अहिले भन्छ नि मान्छेले बाहुनले भैँसीको मासु खान्छ, बाहुनले सुँगुरको मासु खान्छ, बाहुनले मतवालीको भन्दा बढी रक्सी खान्छ भनेर कमेन्ट गर्छन्, त्यो टिप्पणीहरू आउँछ। तर समग्र बाहुनले त खाँदैन नि त, होइन? जो कर्मकाण्ड गर्ने जिम्मेवारीमा बसेको हुन्छ ऊ त आफ्नो अनुशासनमा बसेको हुन्छ, अनि त्यसरी गरेर हुन्छ। जस्तो बुद्ध धर्ममा धर्मगुरुहरू हुनुहुन्छ, दुई चारजना धर्मगुरुले गति छाडे होला, तर समग्र बुद्ध धर्मका धर्मगुरुले त गति छाडे हुँदैन। राई लिम्बूको गुरुहरू हुन्छन्, त्यसै गरी त्यसरी क्रिस्चियनको गुरु हुन्छ, मुस्लिमको गुरु हुन्छ, गुरु त सबैका छन् नि त, होइन? त आफ्नो धर्मले गुरुको लागि अथवा त्यहाँभित्रको धार्मिक व्यक्तिको लागि जुन नियम तोकेको छ, जुन अनुशासन तोकेको छ, ती त बसेकै हुन्छन् नि। दुई चारजना फटा हुन सक्छन्, दुई चारजना गति छाड्न सक्छन्, तर समग्र त्यो हुँदैन। मलाई सहयोग गर्नु पर्यो भन्नुको तात्पर्य नै के हो भने अब सडकमा आउने नआउने भन्दा पनि उहाँले सबैजना मिलेर देशको समस्या समाधान गरौँ भन्नुभएको छ।
उहाँ आफै नेतृत्व गरेर अगाडि सडकमा आउनुहुन्छ, अब त्यो परिस्थिति बन्दै।
सबैजना मिलौँ भनिसकेपछि अहिलेको राजनीतिक दलहरूलाई पनि मिलेर जाउँ नै भनेको हो। मिलेर जाउँ भनिराख्दाखेरि उहाँको अभिव्यक्तिलाई अतिशयोक्तिपूर्ण ढङ्गले, गलत ढङ्गले व्याख्या विश्लेषण गर्नुपर्ने कुनै जरुरत छैन के। सबैजना मिलेर जाउँ भन्दा के गल्ती भयो ल भन्नुहोस्।
होइन, एमालेको केन्द्रीय सचिव योगेश भट्टराई पूर्व मन्त्रीले त के भन्नुभयो भने अब 240 वर्ष अवसर दिएकै हो, तर अब राजा बन्ने सपना नदेखे हुन्छ भनेर।
240 वर्ष योगेश भट्टराईले
बाबुरामले त के भन्नुभएको छ भने जेल कोच्नुपर्छ, यस्तै बकबक गरिरह्यो भने भन्ने कुरा गर्नुभयो।
राजवंशलाई 250 वर्ष देश चलाउन योगेश भट्टराईले अवसर दिए। राजालाई अथवा राज संस्थालाई 250 वर्ष अथवा 240 वर्ष देश चलाउने अधिकार अथवा दायित्व न योगेश भट्टराईले दिएको न उहाँको पुर्खाले दिएको। यो देश योगेश भट्टराईको पुर्खाले निर्माण गरेको होइन, होइन? त्यो कारण उहाँले त्यो कुतर्क गर्नुभएको छ कि 240 वर्ष त दिएकै हो नि, सुम्पेकै हो नि भनेर। 240 वर्ष सुम्पेकै हो भन्नलाई त कसैले पहिले यो भूगोल निर्माण गरेर ल तिमी चलाऊ भनेर जिम्मा दिया हुनु पर्यो नि। कि योगेश भट्टराईले भन्नु पर्यो शाह वंशले होइन, हाम्रो चाहिँ भट्टराई खलकले निर्माण गरेर शाह वंशलाई चलाऊ भनेर दिया हो भन्नु पर्यो। कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, 50 जना भन्दा बढी मान्छे मरे।
हो, होइन, रोतौट गौर हत्याकाण्डै भयो नि त्यहाँ।
त्यही भने मधेस आन्दोलनमा सङ्घीयताको लागि भनेर 50 जना भन्दा बढी मान्छे मरे, तर राज संस्था फाल्नको लागि जनआन्दोलनमा जम्मा 19 जना मान्छे मरे, होइन?
हो,
र त्यही राज संस्था फाल्नको लागि बन्दुक बोकेर चाहिँ जङ्गल पसेको माओवादीको कारणले 17,000 मान्छे मरे, लाखौँ मान्छे विस्थापित भए, अङ्गभङ्ग भए। अनि मानसिक रोग त कति मान्छेलाई लाग्यो लाग्यो हेर्नुहोस्, होइन? देश छोड्न बाध्य भए, सहर पस्न बाध्य भए। अनि अर्को प्रश्न तपाईँले भनेको उपेन्द्र यादव र माओवादी बिचको भिडन्तले गर्दा 19-20 जना त त्यही गौर हत्याकाण्डमा मरे, 26 जना गौर हत्याकाण्डमा मरे।
भन्नाले त्यो भिडियो सन्देशको प्रश्न वक्तव्य 26 जना मरे त्यहाँ,
जनआन्दोलनमा 19 जना मरेको थियो, गौर हत्याकाण्डमा 26 जना मान्छे मरे, होइन?
पछि एकजना फेरि मरेर 27 जना पुग्यो त्यहाँ।
अनि त्यस पछाडि पनि तपाईँले हेर्नुहोस्, भोकमरीले मान्छे मरिरहेछ, रोगले मरिरहेछ, शोकले मरिरहेछ, एकअर्काले हत्या गरेर मरिरहेछ, आत्महत्या गरेर मरिरहेछ भने यी सबै चिजहरूमा वर्तमान राजनीतिक नेतृत्वले आफ्नो गलती, कमजोरी, असक्षमता कहाँनिर महसुस गरेको देखिन्छ त भन्दा देखिँदैन। उहाँहरू के गर्दै हुनुहुन्छ, आफ्ना तमाम गल्ती कमजोरीमाथि पर्दा हालिराख्नु भएको छ। म मात्रै सक्षम, म मात्रै योग्य, मैले बाचुन्जेल नेतृत्व गर्नुपर्छ, मैले मर्ने बेलासम्म प्रधानमन्त्री खानुपर्छ भनिराख्नु भएको छ। त त्यागको दृष्टिकोणले पनि राजाको बराबर उदारता देखिँदैन।
यति बेला हामीसँग संवाद गर्नको लागि धार्मिक अभियन्ता विश्लेषक प्रष्टवक्ता अभिषेक जोशी हुनुहुन्छ। अभिषेक सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
अस्ति मात्रै 6 गते राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गर्नुभयो र त्यसमा चाहिँ एक ढङ्गको अहिलेका दलहरू जसले सत्ताको नेतृत्व गरिरहेका छन् उनीहरूको लागि सिधा चुनौतीको भाषा थियो। अब उहाँले जसरी राजगद्दी 19 दिने जनआन्दोलन 62 63 जनआन्दोलन भए पछाडि छाड्नुभयो, त्यसलाई एक ढङ्गले त्याग कहिलेकाहीँ महान हुन्छ, तर त्यसलाई कमजोरी नठानियोस्। अहिले जसरी जनअपेक्षा अनुसार दलहरूले काम गर्न सकेका छैन, देश अगाडि बढ्न सकेका छैन, त्यो हिसाबले अब चाहिँ जनताले हामीलाई विश्वास गर्ने बेला आएको छ, हामीप्रति आशा गरेको अवस्था छ भन्ने हिसाबले अब जबरजस्त म अगाडि नेतृत्व गर्ने तरिकाले अगाडि बढ्दैछु भन्ने खालको म्यासेज आयो भन्ने छ। पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो भिडियो सन्देशलाई यहाँले चाहिँ कसरी हेर्नुभयो अभिषेक सर?
राजा ज्ञानेन्द्रले जुन वक्तव्य जारी गर्नु, भिडियो वक्तव्य जुन उहाँको जारी भएको छ त्यसमा असान्दर्भिक कुराहरू केही पनि छैनन्, होइन?
भिडियो वक्तव्य हो
देशको जस्तो परिस्थिति छ त्यही कुरा छ। अर्को त्यागको कुरा पनि हामीले मनन गर्नुपर्छ। किन भन्दाखेरि काङ्ग्रेसको, एमालेको, माओवादीको नेताहरू हामीले हेरौँ, नेतृत्व गर्ने नेताहरू, उहाँहरू देहावसान नहुन्जेलसम्म, देहान्त नहुन्जेलसम्म पार्टीको नेतृत्व छोडेको हामी पाउँदैनौँ।
हो, एक ढङ्गको राजै जस्तो होइन।
सुशील कोइरालाजी को पनि त्यसरी नै मृत्यु भयो, गिरिजा प्रसाद कोइरालाजीको पनि त्यसरी नै मृत्यु भयो, मनमोहन अधिकारीजीको त्यही कुरा छ होइन। अब केपी ओलीजी शारीरिक रूपले बिरामी नै हुनुहुन्छ एक हिसाबले, उमेर पनि धेरै भइसक्यो, तर उहाँले नेतृत्व छोड्नु भएको छैन र छोड्ने सङ्केत पनि दिनुभएको छैन।
हो,
माओवादीमा प्रचण्डजीले नेतृत्व छोड्ने सङ्केत पनि छैन, छोड्न चाहनु भएको पनि छैन।
30औं वर्षदेखि उहाँले।
अर्को कुरा किन गर्नु, गणतन्त्रको सबैभन्दा असफल नेता बाबुराम भट्टराई आफै माओवादीको अध्यक्ष बन्न नसके पछाडि समाजवादीमा गएर उपेन्द्र यादवसँग मिल्नुभयो, त्यहाँ नेतृत्व बन्न नसकेपछि, त्यहाँको अध्यक्ष बन्न नसकेपछि त्यहाँबाट फुत्केर फेरि नेकपा आफ्नो चाहिँ पुरानो पार्टीलाई चाहिँ नाम परिवर्तन, नयाँ शक्तिको परिवर्तन गरेर नेपाल समाजवादी भनेर खोलेर आफै अध्यक्ष बन्नुभएको छ। अरू छन् चित्रबहादुर केसी भन्नुहोस्, मोहन विक्रम सिंह भन्नुहोस् या अरू पनि तमाम नेताहरू हेर्नुहोस्, उहाँहरूमा त्यागको कुरा कहीँ पनि देखिँदैन। उहाँहरू सबैको मनस्थिति कस्तो छ भने म बाँचुन्जेल मैले नै पार्टीको अध्यक्ष बन्नुपर्छ, म बाँचुन्जेल मैले नै देशको प्रधानमन्त्री बन्नुपर्छ, म बाहेक अरू मान्छे मेरो पार्टीको प्रमुख व्यक्ति बन्न योग्य पनि छैनन् र म बाहेक यो देशमा प्रधानमन्त्री बनेर चलाउन सक्ने मान्छे पनि कोही छैन भन्ने त्यस्तो दम्ब उहाँहरूमा देखिन्छ, त्यो भ्रम उहाँहरूमा देखिन्छ भने राजाले त गद्दी छोडेको हो नि त, फर्किने सम्भावना छैन भन्ने देख्दा देख्दै पनि गद्दी छोडेको।
हो हो,
कुर्चीको लागि यत्रो काटाकाट, मारामार, षड्यन्त्र, खुट्टा तानातान भएर हामी देख्छौँ भने गद्दीको लागि उहाँले चाहेको भए उहाँले 19को ठाउँमा अर्को 20-50 जना मारिदिन सक्नुहुन्थ्यो, तर उहाँले त्यो नचाहेर सर्लक्क छोडिदिनु भयो।
भन्नाले रक्तपात चाहनु भएन उहाँले।
रक्तपात चाहनु भएन, किनभने त्यस पछाडि लगत्तै गणतन्त्र आए सँगसँगै मधेस आन्दोलन भयो नि त सङ्घीयताको लागि।
हो हो
त्यो मधेस आन्दोलन हुँदाखेरि कृष्णप्रसाद सिटौला गृहमन्त्री हुनुहुन्थ्यो, 50 जनाभन्दा बढी मान्छे मरे।
हो, होइन, रोतहरू गौर हत्याकाण्डै भयो नि त्यहाँ।
त्यही भने मधेस आन्दोलनमा सङ्घीयताको लागि भनेर 50 जनाभन्दा बढी मान्छे मरे, तर राज संस्था फाल्नको लागि जनआन्दोलनमा जम्मा 19 जना मान्छे मरे होइन।
हो,
र त्यही राज संस्था फाल्नको लागि बन्दुक बोकेर चाहिँ जङ्गल पसेको माओवादीको कारणले 17,000 मान्छे मरे, लाखौँ मान्छे विस्थापित भए, अङ्गभङ्ग भए। अनि मानसिक रोग त कति मान्छेलाई लाग्यो हेर्नुहोस् होइन, देश छोड्न बाध्य भए, सहर पस्न बाध्य भए। अनि अर्को प्रश्न तपाईँले भने कि उपेन्द्र यादव र माओवादी बिचको भिडन्तले गर्दा 19-20 जना त त्यही गौर हत्याकाण्डमा मरे, 26 जना गौर हत्याकाण्डमा मरे।
भन्नाले त्यो भिडियो सन्देशको प्रश्न वक्तव्य 26 जना मरे त्यहाँ,
जनआन्दोलनमा 19 जना मरेको थिए, गौर हत्याकाण्डमा 26 जना मान्छे मरे होइन।
पछि एकजना फेरि मरेर 27 जना पुग्यो त्यहाँ।
अनि त्यस पछाडि पनि तपाईँले हेर्नुहोस्, भोकमरीले मान्छे मरिरहेछ, रोगले मरिरहेछ, शोकले मरिरहेछ, एकअर्काले हत्या गरेर मरिरहेछ, आत्महत्या गरेर मरिरहेछ भने यी सबै चिजहरूमा वर्तमान राजनीतिक नेतृत्वले आफ्नो गलती, कमजोरी, असक्षमता कहाँनिर महसुस गरेको देखिन्छ त भन्दा देखिँदैन। उहाँहरू के गर्दै हुनुहुन्छ, आफ्ना तमाम गल्ती कमजोरीमाथि पर्दा हालिराख्नु भएको छ। म मात्रै सक्षम, म मात्रै योग्य, मैले बाचुन्जेल नेतृत्व गर्नुपर्छ, मैले मर्ने बेलासम्म प्रधानमन्त्री खानुपर्छ भनिराख्नु भएको छ। त त्यागको दृष्टिकोणले पनि राजाको बराबर उदारता देखिँदैन। त्यसो हुँदाखेरि राजाले बोलेको कुरा ठिक हो, ठुलो त्याग गरे हो नि। यहाँ त सुन्नुहोस् न, राजनीतिक दलहरूलाई 5 वर्ष पर्खिने धैर्यता छैन, 6 महिना पर्खिने धैर्यता छैन, 2 महिना पर्खिने धैर्यता छैन।
भन्नाले अहिलेको भिडियो
कुर्चीको लागि 5 वर्षमा 5 चोटि सरकार चेन्ज गर्छन्, 10 चोटि सरकार चेन्ज गर्छन् होइन। अर्कोचोटि इलेक्सन आउँछ र ठुलो दलको नेता बनेर प्रधानमन्त्री खान्छु भन्ने त्यो खालको धैर्यता न शेरबहादुरजीमा देखियो, न ओलीजीमा देखियो, न प्रचण्डजीमा देखियो। यही 5 वर्षभित्र जतिचोटि बन्न पाइन्छ बन्न पाउनुपर्छ भनेर सरकार ढालेको ढालै नयाँ सरकार बनाएको बनायो भने जुन देशको राजनीतिक दलको नेताहरू प्रधानमन्त्री खानालाई 5 वर्ष वेट गर्न सक्दैन, 5 महिना वेट गर्न सक्दैन, त्यो देशको राजाले त दोबारा फर्किन नसक्ने सम्भावना देख्दा देख्दै पनि गद्दी त्यागेको, त्यो त ठुलो त्याग हो नि त।
तर यो भनिराख्दाखेरि उहाँले तपाईँले भने जस्तै अब यो वर्तमान परिस्थितिको यथार्थता उजागर गर्नुभयो पूर्व राजाले भनिराख्दाखेरि जसरी उहाँले भन्नुभयो नि, अब मेरो त्यागलाई चाहिँ कमजोरी नठानियोस्, तर त्याग परित्याग भन्ने कुरा नि महान हुन्छ आफैमा, तर यो कमजोरी होइन भन्नुको अर्थ चाहिँ उहाँ अब बिचबिचमा राजा हिन्दू राष्ट्र भनेर धेरैले अभियान चलाए, अहिले पार्टीहरू पनि छ, जनमत त खासै आउँदैन, तर अब चाहिँ म नै नेतृत्व गर्छु, अघि सर्छु भन्न खोजे हो पूर्व राजा ज्ञानेन्द्रले।
मेरो त्यागलाई कमजोरी नठानियोस् किन भन्नुभएको भन्दाखेरि उहाँले जनताको नासो जनतालाई सुम्पे भनेर छोड्नु भएको हो। त्यसको अर्थ के हो भने ल मैले सकिनँ होइन, मलाई चाहिँ जनताले रुचाएनन्, ल तपाईँहरू नै गर्नुहोस् न त म तपाईँहरूले ब्याक हो भन्नुभएको छ, मलाई पछाडि सर भन्नुभएको छ, म पछाडि सर्दिन्छु, त्यही भन्दैछु।
अब अघि सर्न खोज्नुभयो उहाँले?
हिजोको कुरा गरौँ न होइन, ल जनताले मलाई पछाडि सर भनेर भनेका छन्, म पछाडि सर्दिन्छु भन्ने सन्दर्भमा उहाँले त्याग गरेको हो र त्यही सन्दर्भलाई टेकेर हिजो मैले जनताको मनस्थितिलाई सम्बोधन गरेर छोडेको कुरालाई आज मेरो कमजोरी ठानेर यहाँ चाहिँ तिमीहरू बल्मी चाहिँ नगर, यो चाहिँ फटा कामहरू नगर, भ्रष्टाचार नगर भनेर उहाँले भन्नुभएको हो।
हो।
र स्वाभाविक रूपले के हुन्छ भने नेपाल जस्तो देश जसको चाहिँ एउटा वंशको नेतृत्वमा निर्माण भएको छ, त्यो वंशको रगत बोकेर हिँडिराखेको चाहिँ नि अहिलेको शाह वंशको हामीले चिनेको अनुहार राजा ज्ञानेन्द्र भएको हुनाले त उहाँले देशको चाबी राजनीतिक दललाई अथवा जनतालाई सुम्पिराख्दाखेरि योभन्दा राम्रो गर नि त भनेर सुम्पेको हो, तर त्योभन्दा खतमै होला भनेर त सुम्पेको होइन भने त्यस कारणले गर्दा यो बर्बादीको स्थितिमा लिएर जाने कुरालाई उहाँले त्यो चाहिँ नि सङ्केत गर्नुभएको छ।
अब आफै अगाडि सर्ने सङ्केत पनि हो यो।
त्यो त स्वाभाविक हो नि। मलाई सहयोग गर्नु पर्यो भन्नुको तात्पर्य नै के हो भने अब सडकमा आउने नआउने भन्दा पनि उहाँले सबैजना मिलेर देशको समस्या समाधान गरौँ भन्नुभएको छ।
उहाँ आफै नेतृत्व गरेर अगाडि सडकमा आउनुहुन्छ, अब त्यो परिस्थिति बन्दै।
सबैजना मिलौँ भनिसकेपछि अहिलेको राजनीतिक दलहरूलाई पनि मिलेर जाउँ नै भनेको हो। मिलेर जाउँ भनिराख्दाखेरि उहाँको अभिव्यक्तिलाई अतिशयोक्तिपूर्ण ढङ्गले, गलत ढङ्गले व्याख्या विश्लेषण गर्नुपर्ने कुनै जरुरत छैन के। सबैजना मिलेर जाउँ भन्दा के गल्ती भयो ल भन्नुहोस्।
होइन, एमालेको केन्द्रीय सचिव योगेश भट्टराई पूर्व मन्त्रीले त के भन्नुभयो भने अब 240 वर्ष अवसर दिएकै हो, तर अब राजा बन्ने सपना नदेखे हुन्छ भनेर।
240 वर्ष योगेश भट्टराईले
बाबुरामले त के भन्नुभएको छ भने जेल कोच्नुपर्छ यस्तै बकबक गरिरह्यो भने भन्ने कुरा गर्नुभयो।
राजवंशलाई 250 वर्ष देश चलाउन योगेश भट्टराईले अवसर दिए हो,
होइन, योगेश भट्टराईले भन्दा नि उहाँले त्यति चलाउनु भयो, खोइ देश त बनेन भन्ने कुरा उहाँको आशय त्यो होला।
त्यही भने होइन। त्यो कुतर्क हो, सुन्नुहोस्, त्यो कुतर्क हो। राजालाई अथवा राज संस्थालाई 250 वर्ष अथवा 240 वर्ष देश चलाउने अधिकार अथवा दायित्व न योगेश भट्टराईले दिएको न उहाँको पुर्खाले दिएको। यो देश योगेश भट्टराईको पुर्खाले निर्माण गरेको होइन, होइन। त्यो कारण उहाँले त्यो कुतर्क गर्नुभएको छ कि 240 वर्ष त दिएकै हो नि, सुम्पेकै हो नि भनेर। 240 वर्ष सुम्पेकै हो भन्नलाई त कसैले पहिले यो भूगोल निर्माण गरेर ल तिमी चलाऊ भनेर जिम्मा दिया हुनु पर्यो नि, कि योगेश भट्टराईले भन्नु पर्यो शाह वंशले होइन, हाम्रो चाहिँ भट्टराई खलकले निर्माण गरेर शाह वंशलाई चलाऊ भनेर दिया हो भन्नु पर्यो। त त्यो योगदान त योगेश भट्टराई र उहाँको पुर्खाको त कहीँ देखिँदैन भने पहिलो कुरा त उहाँले कुतर्क गर्नुभएको छ। दोस्रो कुरो 240-50 वर्षको इतिहास उहाँलाई थाहा छैन। एकीकरणमै तपाईँको हाराहारी 100 वर्ष खर्च भएको छ। यो राजनीतिक व्यवस्थापनमै तपाईँको चाहिँ समय गएको छ। अनि यो बिचमा केही पनि काम नभएका हुन्। अनि जति पनि सरकारी स्कुलहरू थिए कसले निर्माण गरेको त? योगेश भट्टराई आफै पनि सरकारी स्कुल पढेर आएको होला। उहाँले जिल्ला गएर त्यो स्कुल कहिले स्थापना भएको, आफू पढेको स्कुलको चाहिँ स्थापना काल हेरे हुन्छ नि। त्यही भएर केही पनि भएन, केही पनि गरेन भन्ने कुरो होइन। जतिखेर पञ्चायत थियो, पञ्चायत हुँदाखेरि सिक्युरिटी काउन्सिलमा नेपाल दुईचोटि सदस्य बनेको थियो। कुनै बेला युएनमा नेपालको बोलीको इज्जत थियो, आज नेपालको बोलीको इज्जत छ? सिक्युरिटी काउन्सिलको ढोकासम्म पुग्ने हैसियत छ हाम्रो? हाम्रो प्रधानमन्त्रीलाई त ढोका पनि टेक्न दिँदैन होला, जबकि त्यो बेला दुईचोटि सदस्य बनेको छ नेपाल।
सुरक्षा परिषदको होइन, स्थायी राष्ट्रहरू अहिले 5वटा मात्रै छ
सुरक्षा परिषदको त्यही भन्दैछु, 5वटा मात्रै छ। नेपाल कहाँ छ अहिले? नेपाल त गणनामै छैन अहिले।
अहिले चीन, अमेरिका, रसिया, फ्रान्स।
जबकि हिजोको दिनमा दुई दुईचोटि त्यहाँ चाहिँ नि दुई दुईचोटि इलेक्टेड भएको देश हो नेपाल सुरक्षा परिषदमा। आज त्यही सुरक्षा परिषदको ढोकासम्म जाने हैसियत हाम्रो छैन। अनि राजाले केही पनि गरेन भनेर भन्न मिल्छ?
बाबुराम भट्टराईले त धेरै बकबक गर्यो भने जेल हाल्नुपर्छ पूर्व राजा ज्ञानेन्द्रलाई भन्नुभयो उहाँले।
बाबुराम, सुन्नुहोस्, बाबुराम भट्टराई भनेको गणतान्त्रिक व्यवस्थाको सबैभन्दा असफल नेता हो।
ए
यो गणतन्त्र ल्याइसके पछाडिको सबभन्दा असफल नेता को भनेर भन्यो भने एक नम्बरमा बाबुराम भट्टराईको नाम आउँछ। हेर्नुहोस्, प्रचण्डले निर्वाचन क्षेत्र खाइदियो, राष्ट्रपति बनाउँछु भनेको थियो, राष्ट्रपति बनाइदिएन, चुनाव लड्छु भन्नलाई उमेरले साथ दिँदैन, अब बरबराउने अवस्था आइसक्यो, आफैले बोलेको कुरा बिर्सिने अवस्था आइसक्यो।
ए ए हजुर हजुर।
आफ्नो दम्ब र अहङ्कारको कारणले नयाँ पार्टी खोलेर छोरीलाई उपाध्यक्ष बनाएर छोरीको राजनीति ध्वस्त बनाइसक्यो। आफू सँगसँगै हिँडेका नेताहरू बारम्बार प्रधानमन्त्री बनिरहेका छन्। आफू सँगसँगै हिँडेका नेताहरूलाई दुनियाँले इज्जत दिइरहेको छ, आफूलाई इज्जत दिन पनि छोडिसके। चुइगम चपाए जस्तो काम लागुन्जेल चपाए चपाए चपाए, त्यसपछि थुकेर फालिदियो, अब कसैले चिन्दैन विदेशी शक्तिहरूले। त्यो फ्रस्ट्रेसन छ क्या, चारैतिरबाट फ्रस्ट्रेसन छ क्या।
अनि त्यो फ्रस्ट्रेसनको कारणले मैले के बरबराएँ भन्ने कुरो उहाँले थाहा पाउनु छोडिसक्नुभयो।
होइन, ललिता निवासको विषयमा सर्वोच्चको केही आदेशहरू आएको छ, त्यसले पनि केही हो कि उहाँलाई
होइन, फ्रस्ट्रेसन छ भने चरम फ्रस्ट्रेसनमा अहिले कोही नेता छ भने बाबुराम भट्टराई छ। त्यो उहाँको अनुहारमा पनि त्यो फ्रस्ट्रेसन देखिन्छ। उहाँको महाधिवेशनको दिन उहाँले पत्रकारसँग बोलेको हेर्नुहोस् न, कति हटबडाहट छ कि कति छटपटी छ, कुन शब्द बोल्दैछु भन्ने पनि हेक्का छैन। छोरीलाई वरिष्ठ उपाध्यक्ष किन बनाएको भन्दा इतिहासले, अरे के हो त्यो इतिहासले भने, इतिहासले के साक्षी बनेर हिँड्ने हो र बाबुराम भट्टराई?
कम्तीमा योग्यता क्षमताले नै भन्न त सक्थ्यो होला नि त, जे भए पनि होइन।
हो भनेपछि के हो भन्दा त्यो उहाँको दिमागले काम गर्न छोडिसक्यो।
ए त्यही पनि एकदमै आक्रोश आवेग आउनु भएको थियो होइन।
अनि त्यो बरबराउनु स्वाभाविक हो। अब
अर्को शपथकै विषयमा पनि लफडा भयो त्यहाँ,
त्यही भन्दैछु, जो अब मानसिक रूपले विक्षिप्त भइसक्यो उसले बरबराउनु स्वाभाविक हो। उसले के भन्यो भन्ने कुरा अब हामी सरोकार राख्नु हुँदैन।
त्यसलाई महत्त्व दिन जरुरी छैन।
बाबुराम भट्टराई त्यस्तो व्यक्ति हो जसले आफ्नो बौद्धिकता नेपाल बर्बाद गर्न मात्रै खर्च गरेको छ। उहाँको बौद्धिकता नेपालको निर्माणको लागि, विकासको लागि कहीँ पनि सदुपयोग भएको रहेछ भने ठाउँ देखाउनुहोस्। बाबुरामको बौद्धिकताले यहाँ काम गर्यो है, हाम्रो चाहिँ नि अर्थतन्त्रमा यहाँ योगदान दियो, शिक्षामा यहाँ योगदान दियो, राजनीतिमा यहाँ योगदान दियो भनेर देखाउनुहोस् त।
बाटोघाटो बनायो, अलिकति फराकिलो बनाउने कुरामा त उहाँको नाम आउँछ, यो यही बानेश्वर माइतीघर यताउता।
पुरा बिगारेछ त्यो यो फराकिलो बनाउ। सुन्नुहोस्, यो बाटो फराकिलो बनाउने कार्य पनि राजा ज्ञानेन्द्रकै शासनकालमा काठमाडौँको मेयर हुनुहुन्थ्यो नि, अस्ति एमालेबाट टिकट लिन खोज्दाखेरि उहाँ चिप्लिनुभयो, उहाँले बाटो फराकिलो बनाउने कार्य सुरु गर्नुभएको केशव स्थापितजीले, मैले ठ्याक्क नाम सम्झिन गाह्रो भयो।
के छ विस्तार हुनुहुन्छ
त काठमाडौँका सडक फराकिलो बनाउनुपर्छ भनेर राजा ज्ञानेन्द्रकै शासनकालमा यो अवधारणामा काम गरेर गौशालाको बाटो फराकिलो बनाउने व्यक्ति त केशव स्थापित हो नि।
त्यति बेला योजना चाहिँ बनिसकेको थियो।
अब त्यो दुईवटा चारवटा बाटो चाहिँ फराकिलो बनाएकै योगदानको चाहिँ कदर गर्ने, बाबुराम भट्टराईको योगदान त्यही हो भन्ने हो भने त त्यो त त्योभन्दा अगाडि केशव स्थापितजीले गरिसक्या हो। तर बाबुराम भट्टराईको नामको अगाडि जुन डाक्टर लागेको छ त्यसको चाहिँ उहाँले कहाँ सदुपयोग गर्नुभयो त? त्यो विज्ञता कहाँ सदुपयोग भएन? कहीँ पनि सदुपयोग भएन। उहाँ आफै 22 सालतिर 23 सालतिर हो कि कति सालतिर उहाँ चाहिँ एसएलसी पास गरेर पढ्न भनेर काठमाडौँ आएको मान्छे हो, आफैले फोटो हाले हो कि पालुङटार एयरपोर्टबाट प्लेन चढेर म काठमाडौँ गएँ भनेर। त्यो पालुङटारमा एयरपोर्ट कसले बनाइदिए? त्यो पालुङटारमा प्लेन बस्ने अवस्था कसले निर्माण गरिदिए? बाबुराम भट्टराईले हो, राजाले नै हो नि। आज तपाईँ त्यो पालुङटार एयरपोर्टमा जानुहोस् त, अस्ति भर्खर म गोर्खा पुगेर आएको, गीता वितरण गर्न गएको थिएँ। त्यो पालुङटार एयरपोर्टमा पुगेको धुलो उडिरहेछ, गाईहरू भैँसीहरू चरिरहेछ, कुकुरहरू खेलिरहेछ, मान्छे त्यहाँ गाडी गुडाइरहेछ। अनि यहाँ कुनै दिन प्लेन बसेको थियो भन्ने कुरो अहिले त्यो हेरेर कल्पनै गर्न सकिँदैन। थाहा कसरी हुन्छ? लामोसम्म पर्या मैदान छ, पालुङटारको नाम सुनेको मान्छेले यहाँ एयरपोर्ट थियो भन्ने कुरा थाहा पाउँछ हेर्नुहोस्। अनि राजालाई गाली गर्ने, त्यही राजाले बनाइदिए पालुङटार एयरपोर्टमा पुगेर त्यही राजाले त्यहाँ बसाइदिएको प्लेन चढेर काठमाडौँ पढ्न आएको मान्छे बाबुराम भट्टराई भने उहाँले त्यो पालुङटार एयरपोर्ट मात्रै सुचारू गरेर देखाइदिए भए हुन्थ्यो। किन भन्दा त्यो पालुङटार एयरपोर्टबाट 3वटा जिल्लाले सुविधा लिइरहेको थियो, तनहुँले सुविधा लिइरहेको थियो, लमजुङले सुविधा लिइरहेको थियो, गोर्खाले सुविधा लिइरहेको थियो।
बाबुराम भट्टराई पहिलोपटक अर्थमन्त्री हुँदाखेरि राजस्व चाहिँ राम्रै सङ्कलन गर्यो भन्ने कुरा त्यसमा चाहिँ अलिकति सकारात्मक उहाँबारे त्यो धारणा थियो।
त्यही कारण फ्रस्ट्रेसन हो।
अब त्यसमा चाहिँ के छ यहाँको भनाइ?
यहाँ एउटा कुरा तपाईँ के प्रश्न हुनुहोस् भने विदेशीले आफ्ना दलालहरू यसरी खडा गरेका छन् कि हजारवटा फटा काम गर्न लगाउने, दुईटा तिनवटा राम्रो काम गर्न लगाउने, अनि त्यो दुईटा तिनवटा कामको चाहिँ भयङ्कर प्रशंसा गरिदिने, यो चाहिँ खत्रै मान्छे रहेछ भने जस्तो गरिदिने, अनि उसका हजारवटा फटा कामहरूको, अपराधी कामहरूको कहीँ पनि चर्चा हुन नदिने, कहीँ पनि चर्चै हुन नदिने।
ए ए ढाकछोप गरिदिने, ढाकछोप। ए
आज जो युएसएडको चाहिँ पैसा खाएर यो यस्तो यस्तो गरे भन्नेहरूका नाम सार्वजनिक हुँदैछन् नि, आज पनि भन्दैछन् नि हामीले यस्तो यस्तो गऱ्यौँ, यो यो गऱ्यौँ, हामीले यो यो कुरामा योगदान गऱ्यौँ, त्यो कुरामा योगदान गऱ्यौँ। हो त्यो किन भन्दा भजाउनलाई राखेको हो कि, भजाउनलाई।
होइन, ट्रम्पले त नेपालमा अब त्यो युएस एआइडी मार्फत सहयोग भयो, त्यो त ठगी भयो भनेर भने होइन सिधै होइन।
होइन, युएसएड पनि ठगी भयो, एमसिसीमा पनि ठगी भयो, सङ्घीयता टिकाउनलाई दिएको पैसा पनि ठगी भयो, पर्यावरण वनस्पति सम्बन्धी के के सम्बन्धी दिएको थियो त्यो पनि ठगी भयो।
एमसिसी पनि रोक्का गरे, एमसिसी परियोजना पनि रोक्का गरे। $20 मिलियन भनेको झन्डै 3 अरब 5 अर्बको कुरा आयो।
तर मैले भनेको कुरा चाहिँ तपाईँले बाबुराम भट्टराईको एउटा दुईवटा राम्रा काम देखाउनु भयो नि, यो चाहिँ के हुन्छ भने प्लान्टेड नै यसरी गरिएको हुन्छ कि दुई चारवटा राम्रा काम भजाउनुको लागि राखेकै हुन्छन् कि गराइएकै हुन्छन्, तर त्यो दुई चारवटा राम्रा काम मात्रै भए हुँदैन नि, यहाँ त हजारवटा नराम्रा काम भए हुन्छन्। अनि यो हजारवटा नराम्रा कामलाई चाहिँ पर्दा हालेर राख्नलाई दुई चारवटा राम्रा काम देखाइन्छन्। त्यस्तै पात्र बाबुरामजी पनि हो। र मैले यो युएसएडको चाहिँ नि पैसा खाएर यहाँ दुनियाँदारी गरेकाहरू पनि आज के भन्दैछन्, हामी प्रजातन्त्रको लागि लड्यौँ, हामी मानव अधिकारको लागि लड्यौँ, हामी सुशासनको लागि लड्यौँ, हामी समृद्धिको लागि लड्यौँ, तमाम तमाम तमाम।
होइन, महजोडीको विषय पनि के छ अभिषेक सर, जस्तो उहाँहरूले हिजो मात्रै सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा भिडियो वक्तव्य, भिडियो सन्देश जारी गर्नुमा हामीबारे जे ढङ्गको नकारात्मक हल्ला फैलाएको छ त्यो विषयमा भनेर उहाँहरूले कुरा राख्नु। जस्तो हामीले त अब जस्तो कुष्ठरोगको बारेमा सचेतना फैल्याउँला, अरू अरू भन्नाले सार्वजनिक हितका लागि कार्यक्रम गऱ्यौँ, हामीले कहाँ धर्मान्तरण गर्ने काम गरेर, हामीले कहाँ अमेरिकी स्वार्थमा काम गरेर भनेर प्रष्टीकरण दिनुभएको छ नि, कसरी हेर्नुहुन्छ?
होइन, मैले भने नि दुई चारवटा पाँचवटा राम्रा काम गराउँछन् होइन, र केही नराम्रा कामहरू पनि गराइएका हुन्छन्।
मदन कृष्ण श्रेष्ठ बोल्नुभयो नि।
ती केही नराम्रा कामहरूलाई ढाकछोप गर्नको लागि, त्यसको प्रतिरक्षाको लागि यो सूची देखाइन्छ क्या। उहाँहरूको कुरालाई मैले माने, तपाईँहरूले जनजागरण ल्याउनु भयो, तपाईँले कुष्ठरोग सम्बन्धी ल्याउनु भयो, तपाईँले अर्को सम्बन्धी ल्याउनु भयो, पोषण सम्बन्धी ल्याउनु भयो, खोप सम्बन्धी ल्याउनु भयो, तपाईँले सुशासनका कुरा गर्नुभयो, भ्रष्टाचारका कुरा गर्नुभयो, व्यवस्था परिवर्तनका अनेक अनेक तपाईँले राम्रा सुन्दर सुन्दर काम गरिदिनु भयो, मैले माने, त्यसको लागि मैले नमस्कार पनि गरेँ, ढोक पनि गरेँ। तर तपाईँले प्रहसनको नाममा, व्यङ्ग्यको नाममा, जनचेतना फैलाउने नाममा हिन्दू धर्म र आस्थामाथि त प्रहार गरेको कुरा त सत्य हो नि। श्राद्ध गर्न गएको बाहुन जुत्ता लगाएर चाहिँ श्राद्ध स्थलमा बस्छ, तर तपाईँको प्रहसनमा त जुत्ता लगाएर बसेको छ नि, अनि ढोक दिएँ भनेर खुट्टा चाहिँ जोर्ने त्यो प्रकारका गतिविधि त भएका छन् होइन। के अरे भैँसीको चाहिँ मोमो खाएको हुनाले चाहिँ डकार्दाखेरि भैँसीले चाहिँ त्यो गरिरह भन्ने कुरा, त्यस्तै प्रकारको तपाईँले जसरी त्यो श्राद्धमाथि व्यङ्ग्य हान्नुभएको छ त्यो क्रियाकलापको, ठ्याक्कै त्यसरी नै तपाईँले बुद्धिस्टको अथवा किराँतको अथवा मुसलमानको अथवा क्रिस्चियनको माथि व्यङ्ग्य हान्नुहोस् त, यो त व्यङ्ग्य मात्रै थियो भनेर सपोर्ट गर्नेहरूले पनि विरोध गर्न थाल्छन् त्यसपछि। किन हामीले नदेखा छ र यहाँ हिन्दू धर्ममाथि व्यङ्ग्य हानेर कार्यक्रम बनायो भने चाहिँ त्यो व्यङ्ग्य मात्रै हुन्छ, तर अरूको आस्थामाथि त्यसरी नै व्यङ्ग्य हानियो भने त्यहाँ फेरि धार्मिक अतिक्रमण भइरहेको हुन्छ, सांस्कृतिक अतिक्रमण भइरहेको हुन्छ, विरोध भइरहेको हुन्छ नि। त मेरो भनाइ के हो भने उहाँहरूले खराब पाटोमाथि व्यङ्ग्य हान्नुहोस् ल, त्यसलाई राम्रो मान्न सकिन्छ, तर राम्रो पाटो पनि सतहमा ल्याइदिनुहोस्।
मान्छे उहाँहरूको पनि धर्मान्तरणमा कुनै न कुनै भूमिका छ भन्ने तपाईँको अझै पनि जिकिर हो।
धार्मिक गतिविधि, धार्मिक क्रियाकलापलाई हाँसोमा उडाउने विषयवस्तु त दिनुभयो नि, र त्यसले कतै न कतै मान्छेलाई खुराक चाहिँ दियो क्या, तर्क चाहिँ दियो क्या, तिमीहरूका त बाहुनहरू यस्ता हुन्छन्। अहिले भन्छ नि मान्छेले बाहुनले भैँसीको मासु खान्छ, बाहुनले सुँगुरको मासु खान्छ, बाहुनले मतवालीको भन्दा बढी रक्सी खान्छ भनेर कमेन्ट गर्छन्, त्यो टिप्पणीहरू आउँछ। तर समग्र बाहुनले त खाँदैन नि त होइन। जो कर्मकाण्ड गर्ने जिम्मेवारीमा बसेको हुन्छ ऊ त आफ्नो अनुशासनमा बसेको हुन्छ, अनि त्यसरी गरेर आउँछ। जस्तो बुद्ध धर्ममा धर्मगुरुहरू हुनुहुन्छ, दुई चारजना धर्मगुरुले गति छाडे होला, तर समग्र बुद्ध धर्मका धर्मगुरुले त गति छाडे हुँदैन। राई लिम्बूको गुरुहरू हुन्छन्, त्यसै गरी त्यसरी क्रिस्चियनको गुरु हुन्छ, मुस्लिमको गुरु हुन्छ, गुरु त सबैका छन् नि त होइन। त आफ्नो धर्मले गुरुको लागि अथवा त्यहाँभित्रको धार्मिक व्यक्तिको लागि जुन नियम तोकेको छ, जुन अनुशासन तोकेको छ, ती त बसेकै हुन्छन् नि। दुई चारजना फटा हुन सक्छन्, दुई चारजना गति छाड्न सक्छन्, तर समग्र त्यो हुँदैन। तर यहाँ त कस्तो भाष्य निर्माण गरिदिन खोज्छन् भने समग्र यो चाहिँ नि कर्मकाण्डी पुरोहितहरू, समग्र यो चाहिँ नि पुरोहित वर्ग नै यो चाहिँ यिनीहरूको यस्तै खाले हो भन्ने पारिदिन खोज्छन्। त्यही कारण मैले भने त्यसरी नै बुद्धिस्टको धर्मगुरुलाई लान्छना लगाए, बुद्धिस्टभित्रका लामा गुरुहरूलाई लान्छना लगाएको भए, पोप पास्टरहरूलाई लान्छना लगाएको भए, मुल्ला मौलवीहरूलाई लान्छना लगाएर उहाँहरूले प्रहसन गरेको भए, त्यो चाहिँ नाटक मञ्चन गरे भए उहाँहरूको हालत के हुन्थ्यो होला होइन। एउटा कुरा। दोस्रो कुरा के छ भने नेपालमा यो सेतो पार्टीले त्यो चरित्र बोकेको छ कि ओपन सोसाइटी फाउन्डेसन भन्ने एउटा अर्को डरलाग्दो संस्था छ जर्ज सोरसको, जसले त्यहाँभित्रको धर्म संस्कृतिमाथि आक्रमण गर्नको लागि आर्टिकलहरू लेख्न लगाउने गर्ने एउटा क्रियाकलाप त्यो छ।
जर्ज सोरोसको होइन?
अर्को त यो राजनीतिक हस्तक्षेप पनि डरलाग्दो गर्दो रहेछ यसले।
हो।
अनि त्यो के गर्दो रहेछ भने सेतो पार्टीमा तपाईँले हेर्नुहोला, बाहुन क्षेत्रीकै छोराछोरीलाई हिन्दू धर्म विरोधी लेखहरू लेख्न लगाइन्छ र सेतो पार्टीले छाप्छ। हेर्नुहोस् है, अब भोलि कसैले त्यसमा आपत्ति जनायो, फलानुले यस्तो आर्टिकल लेखेको छ भने विरोध गर्यो भने नि त्यो आर्टिकल लेख्नेले के जवाफ दिन्छ भने म पनि हिन्दू हो, म त बाहुनको छोरो हो, मेरो घरमा त पूजापाठ हुन्छ, म त मान्छु, म त भागवत पढ्छु, म त गीता पढ्छु, म त ध्यान गर्छु, म त योग गर्छु भनेर जवाफ दिन थाल्छ। यसरी पात्रहरू तयार पारेर परिचालन गरिएका हुन्छन्, तर तिनीहरूका क्रियाकलापले समाजमा चाहिँ फेरि माइन्डसेट नेगेटिभ निर्माण गरिराखेको हुन्छ।
त्यो चाहिँ त्यो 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 परम्परा अथवा त्यो संस्कृतिमाथि प्रहार गर्ने, हिलो छ्याप्ने तर्कहरू तयार पार्नलाई, विचार तयार पार्नलाई मद्दत पुर्याइराखेको हुन्छ।
हिलो छ्यापेर हुन्छ है, धारणा बनाउन, जनमत बनाउन
धारणा बनाउनलाई यस्ता यिनीहरूका क्रियाकलापले मद्दत गरिराखेको हुन्छ। हेर्नुहोस्, हो, पोर्ट्रेट गरेर हुन्छ।
पोर्ट्रेट गरेर हुन्छ है।
त्यसरी चाहिँ नि त्यो चलिरहेको हुन्छ। त्यो चिजहरू कहाँ सिधा सिधा सबै चिज हुन्छ र?
होइन, यो अब यो अमेरिकी सहयोग युएसएआइडी मार्फत जस्तो एमसिसी परियोजना पनि अहिले रोकिया छ। अब यो रोकिँदाखेरि अलिकति गाह्रो पर्ने चाहिँ कुनलाई हो यो, किनभने धेरै लाभ लिने के हो एनजिओ आइएनजिओबाट अलिकति?
अब सुन्नुहोस् है, यहाँ छन् यहाँ दुई चारजना भिखारीहरू। हिजो अस्ति त्यो अमेरिकन एम्बेसी अगाडि त्यो पम्पलेट के अरे त्यो प्ले कार्ड बोकेर गइरहेको थिए कि यो एडहरू चाहिँ आउनुपर्छ नेपालमा भनेर।
ए ए
अनि अमेरिका यिनीहरूको बाउ हो र डोनाल्ड ट्रम्प यिनीहरूको बाउ हो र यिनीहरूले प्ले कार्ड बोकेर उभिने बित्तिकै मेरो छोराछोरीलाई भोक लागेको छ, मेरो छोराछोरी रिसाएछन् भनेर चाहिँ वापिस दिनलाई लाज भन्ने कुरा पनि हुन्छ, शरम भन्ने कुरा पनि हुन्छ कि कतिपय कुरामा के हुन्छ भने नैतिकता भन्ने कुरा, अनुशासन भन्ने कुरा पनि हुन्छ। त्यो भिखलाई तपाईँ माग्न चाहिँ अर्काको एम्बेसी अगाडि गएर तपाईँको इज्जत के रहन्छ? तर यतिसम्म निर्लज्ज रहेछन् के नेपालीहरू, यतिसम्म निर्लज्ज रहेछन् कि एड काट्यो भन्दैमा त दिन दे, फिर्ता दे, किन दिन्छ उसले? उसको जनताको कमाइ हो त्यो, अमेरिकन जनताको कमाइको पैसा हो त्यो, आफ्नो पौरख हो, आफ्नो पौरखले कमाएको अमेरिकनको पैसा हो।
आफ्नै पौरखले खाने अभ्यास गर न होइन।
मन लागे दिन्छ, मन लागे काटेर लान्छ नि। हिम्मत छ तिमी पनि कमाऊ, अमेरिकालाई चाहिँ फन्ड दिने अवस्थामा नेपाललाई लिएर जाउँ न। अनि नेपाललाई चाहिँ सधैँभरि भिखारीका भिखारी बनाएर राख्ने, नेपाललाई संसारको पावरफुल देश बनाऊ, समृद्ध धनी देश बनाऊ, हामी पनि भोलि चाहिँ अरू देशलाई फन्ड दिने अवस्थाको बन्न सक्छौँ भन्ने आत्मविश्वास फिटिक्कै छैन। अनि अर्काले चारो फालिदिनु पर्ने, अर्कोले दाना पानी फालिदिनु पर्ने, अनि घाटा यस्तैलाई लाग्ने हो। तपाईँ हामी जो आफ्नो पौरखमा छौँ हामीलाई एउटा पनि एक पैसाको पनि घाटा लाग्दैन, हामीलाई किन घाटा?
यहाँनिर अब सर जस्तो एउटा अब जस्तो सरकारमा रहेका दलहरू जो एमसिसीको पक्षमा, जस्तो एमालेकै केही युवा नेता भनिनेहरूले चाहिँ के भन्नु भने ल देख्यौ त अब एमसिसीको खुमखार विरोध गर्थ्यौ तर अमेरिकाले त रोकिदियो त, तिमीहरू त भोलि अब यो महाकाली सन्धि पनि बिचमा भारतले कार्यान्वयन गर्न ढिलाइ गर्यो अथवा केही भयो भने ए महाकाली सन्धि पनि राष्ट्रघाती होइन रहेछ भनेर भन्न बेर लाउँदैनौ भनेर
होइन, यहाँ यस्तो छ,
यसरी तपाईँ एमसिसी विरोधीहरूलाई नै प्रहार गरिरहेको अवस्था छ कि रोके पछाडि
एमसिसी सुन्नुहोस्, हामीले त्यतिखेर पनि भनेका थियौँ एमसिसीको यो तरिकाले ल्याउनु औचित्यपूर्ण छैन भनेका थियौँ। किन भन्दा राष्ट्रको इज्जत दाउमा लाग्छ।
टर्म्स एन्ड कन्डिसनमा आपत्ति होइन
सुन्नुहोस्, राष्ट्रको इज्जत त दाउमा लाग्यो नि त, लागेन? फिर्ता गरिदियो नि त उसले, स्थगित त गर्यो नि 90 दिनलाई।
हो।
भोलि क्यान्सल भयो भने तपाईँको देशको इज्जत रह्यो इज्जत? जुन चिज ल्याउन तपाईँले वितण्डा मचाउनु भएको थियो, संसदमा नाटक देखाउनु भएको थियो, मिडिया परिचालन गर्नुभएको थियो, पर्चा पम्पलेट बनाएर बुकलेट बनाएर घर घर बाँडेर कार्यकर्तालाई प्रशिक्षण दिएर यो चिज यो कारणले चाहिन्छ भनेर तपाईँले त्यत्रो चाहिँ तिगडमबाजी गरेर राज्य स्रोतको दुरुपयोग गरेर जुन चिज तपाईँले ल्याउनु भयो, सदन मार्फत पारित गर्नुभयो, आज त्यो इज्जत स्थगित हुँदा तपाईँको देशको इज्जत रह्यो? एउटा कुरा। अर्को कुरा, जति सक्रियता तपाईँले एमसिसी ल्याउनुको लागि देखाउनु भएको थियो, यो स्थगित हुँदाखेरिको यो 90 दिनभित्र त्यति नै सक्रियता तपाईँले अब देखाउनुहोस् न डोनाल्ड ट्रम्पलाई फकाएर त्यो चिज वापिस ल्याउनलाई। हामीले त सुरुदेखि भनेको थियौँ यो औचित्यहीन छ, यसलाई यसरी नल्याउँ, राष्ट्रको इज्जत दाउमा लागिरहेको छ भने हिजो पनि भनेको थियौँ। हाम्रो बोली त सत्य साबित भएको छ। र अर्को कुरा, महाकाली आजसम्म किन कार्यान्वयन भएन? जुन एग्रिमेन्ट गरेको छ पञ्चेश्वरको, त्यो किन कार्यान्वयन भएन? म तपाईँलाई तपाईँकै यो चाहिँ इन्टरभ्यूमा म घोषणा गरिदिन्छु, लेखेर राखेको हुन्छ महाकाली सम्झौता ठिक छ भन्नेहरूले। महाकाली सम्झौता कार्यान्वयनमै जाँदैन। किन भन्दाखेरि पहिला त्यहाँ गएर भूगोल हेर्नुहोस्, हजारौँ हजार घरहरू छन् त्यहाँ, हजारौँ हजार घर विस्थापित हुने अवस्था आउँछ। उनीहरूका 4-5वटा बजार छन् भारतपट्टि, ती बजारहरू विस्थापित हुन्छ। त्यो बजारहरूलाई विस्थापित गरेर सेटलमेन्ट गर्नलाई खर्बौँ खर्ब रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। अनि त्यो खर्बौँ खर्ब रुपियाँ लगानी गर्ने अवस्थामा न आज भारत छ, नेपाल त यसै कङ्गाल त्यसै कङ्गाल, नेपालको त कुरै छोडिदिउँ। भारतले बनाए पञ्चेश्वरबाट केही दुई चार थोपा लाभ लिने हो, नबनाए त्यो त्यत्तिकै स्थगित हुने होइन। त्यो बन्ने सम्भावनाको प्रोजेक्ट नै थिएन, त्यो होइन पनि। अब त झन् होइन, किन दिन प्रतिदिन हरेक चिज महँगो हुँदै जाँदैछ, त्यहीँको जनताले विरोध गर्छ। त्यहाँ हजारौँ हजार व्यापारीहरू विस्थापित हुने अवस्था आउँछ, कहाँ लगेर उनीहरूलाई उसले चाहिँ स्थापित गर्छ? अनि उनी त आफ्नो फाइदा हेरिरहेछन् उनीहरूले।
मान्छे एमसिसी परियोजना रोकिनु भने चाहिँ पक्षधरहरूकै लागि यो असफलता हो होइन। अर्को कुरा देशको पनि राम्रो।
असफलता होइन। गगन थापाले पख्नुहोस्, गगन थापाले सदनमा उभिएर जसरी बोल्नु भएको थियो एमसिसी चाहिन्छ भनेर, आज त्यो बोली कहाँ रह्यो?
हामी अमेरिकी सेना आयो भने मलाई त थाङको डाँडा कटाउनुहोस् पनि भन्नुभयो।
अमेरिकी सेना पनि रहेन। अब कुरो के रह्यो भने उहाँको बोलीको कुरो रह्यो।
ए
एमसिसी नेपाल झिकाउनु त उहाँ त मरिहत्ते गरेर लाग्नु भएन, स्थगित भयो त। अब त्यसलाई फेरि वापिस ल्याउनलाई उहाँले मरिहत्ते गरेर त्यसरी नै सक्रियता जनाउनु पर्यो त।
योगेश भट्टराई त्यसरी लाग्नु पर्यो। अरू जो जो थिए एमसिसीको वकालत गर्ने तिनले त्यही सक्रियता देखाएर वापिस त्यसलाई सक्रिय गराउन् न त, जाउन् न त एम्बेसीमा जाउन्, डोनाल्ड ट्रम्पलाई थर्काउन्, एमसिसी दिने भए देऊ नत्र तिम्रो तख्ता पलट गरिदिन्छु भनुन्, तिम्रो के अरे कुर्ची हल्लाइदिन्छु भनुन्, तिम्रो सरकार फालिदिन्छु भनुन्, तिम्रो व्यवस्था बदलिदिन्छु भनुन् न त। देला नि त डोनाल्ड ट्रम्पले, कुर्सी जोगाउनु पनि दिनुपर्ने अवस्था होला नि त डोनाल्ड ट्रम्पलाई। त यहाँ त्यही कारण म भन्दैछु क्या, तर्कको लागि तर्क गर्नु र कुतर्क गर्नुमा चाहिँ नि बुझ्नुपर्छ क्या हामीले। एमसिसी स्थगित हुनु भनेको यी जो एमसिसी पक्षधर थिए यी नाङ्गिएका हुन्। जो बाइडेन
होइन, अमेरिकाले त गलत तरिकाले यो पैसाको प्रभाव भएछ, ठगी काम भएछ भने नेपाल नै ठगको देश हो कि भन्ने जस्तो परिचय नकारात्मक परिचय बन्यो नि देशको, होइन?
अनि यार त्यो त त्यो एमसिसीको लागि जुन पैसा अमेरिका सरकारले नेपाललाई सहयोग गरेको थियो त्यो अमेरिका जनताको करको पैसा हो कि कहाँ यी ठग भ्रष्ट चोरहरू जस्तो हो र उनीहरू भने।
त्यही त, जति उडाए पनि केही हिसाब किताब देखाउनु नपर्ने।
अनि यिनीहरूले नेपाली जनताको रगत पसिनाको कमाइमा चाहिँ नि ऐस आराम गरे, यसलाई चाहिँ दुरुपयोग गरे, भ्रष्टाचार गरे भन्दैमा अमेरिकाको सरकारले उसका जनताले रगत पसिना बगाएर तिरेको करको पैसा पनि दुरुपयोग भएको ठुल्ठुलो हेरेर बसिदिन्छ त।
हो,
अनि उसले त आफ्नो जनतालाई इज्जत गर्छ नि, आफ्नो जनताको कमाइलाई इज्जत गर्छ, मेहनतलाई इज्जत गर्छ, आफ्नो जनताले तिरेको करको इज्जत गर्छ। यहाँ पो बेइज्जत दुरुपयोग गर्नेहरू छन् त। यिनीहरू जस्तै दुरुपयोग गर्ने भ्रष्ट मानसिकताको सरकार त त्यहाँ होइन नि। तर उसले आफ्नो जनताको करलाई सदुपयोग होस् भन्ने चाहेर उसले फिर्ता लिएको हो क्या, दुरुपयोग नहोस् भनेर फिर्ता लिएको हो नि। यी त भ्रष्ट कति कति भ्रष्ट कति भ्रष्ट भने आफ्नो नेपाली जनताले तिरेको कर त भ्रष्टाचार गरे गरे, युवाहरूले पठाएको रेमिटेन्स पनि भ्रष्टाचार गरे गरे, अमेरिकाको जनताले तिरेको करबाट पाएको चाहिँ जो अनुदान सहयोग हो त्यसमा पनि यिनी त भ्रष्टाचार गर्न थाले भने अनि के ऊ ठुलो ठुलो हेरेर बस्छ?
जे गर्यो ठिकै गर्यो अभिषेक सर, यो अमेरिकाले जे गर्यो ठिकै गर्यो त्यसो भए।
ठिक गर्यो।
हजुर,
अरू अरू बाँकी पनि प्रोजेक्टहरू बन्द गरिदिनुपर्छ। यो 2-4 हजार 10-20 हजार मान्छे बेरोजगार भएर केही फरक पर्दैन।
तर फेरि देशमै अब हामी देशकै अर्थतन्त्र भर पर्नुपर्छ भनेर आत्मनिर्भरताको पाठ पनि सिकाउन सक्दैन यसले।
यो देश प्रत्येक वर्ष 7 लाख नेपाली बेरोजगार भएर विदेश जाँदैछन्। यो 2-4वटा 5वटा 10वटा 50वटा आइएनजिओ बन्द भइदिएर अर्को 10-20 हजार मान्छे बेरोजगार भएर केही फरक पर्दैन। यी पनि विदेश जान्छन्, मेहनत गर्छन्, रेमिटेन्स बुझाउँछन्, सरकारको आम्दानी बढ्छ।
हजुर, अन्तिममा एउटा मात्रै, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चमा जो गृहबन्धु टेस्टीको विषयमा अवहेलनाको मुद्दा दर्ता भएको छ, उहाँहरूले जसरी भूमि सम्बन्धी अध्यादेश ल्याएर चाहिँ अब भन्नाले पहिला नै अब सर्वोच्चले चाहिँ उहाँहरूले मन्त्री परिषद निर्णयबाट यो सट्टा भर्ना गर्न मिल्ने हिसाबले कानुन बनाउन खोज्दै हुनुहुन्थ्यो, तर सर्वोच्चले रोक्यो, जवाब माग गरेको अवस्था छ। केपी ओलीलाई गृहबन्धु जग्गा प्रकरण कारबाही किन नगर्ने अदालतको अवहेलना मुद्दा भन्ने हिसाबले लिखित जवाब मागेको थियो, यसलाई कसरी हेर्नु भएको छ?
न्यायालय उनीहरूको, न्यायाधीश उनीहरूको, प्रशासन उनीहरूको, कर्मचारी उनीहरूको, अख्तियार उनीहरूको, अख्तियार प्रमुख उनीहरूको, अनुसन्धान उनीहरूको, अनुसन्धान प्रमुख उनीहरूको, होइन? अनि कारवाही कसले गर्छ?
गाह्रो छ है, झन् चोख्याउनलाई मुद्दा दर्ता भयो जस्तो हो यो।
कसले कारवाही गर्छ? न्यायालय पनि मेरो, न्यायाधीश पनि मैले नियुक्त गरेको, अनि मलाई कारवाही गर्छ?
संवैधानिक परिषद मार्फत नियुक्त हुन्छ होइन,
छोडिदिनुहोस्। यहाँ जति पनि नियुक्तिहरू छन् ती सबै कसले गर्छ? राजनीतिक दलले गर्छ। कसलाई गर्छ? आफ्ना कार्यकर्तालाई, नेतालाई, आफ्नो पक्षको मान्छेलाई गर्छ।
अख्तियारमा आफ्नै मान्छे दर,
अनि कसले कारवाही गर्ने? अनि कुनै अर्थ छैन, यो फजुलको कुरा हो यो।
यसको कुनै अर्थ छैन। हस्, यो मतलब संवादलाई अभिषेक सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
Audio Jungle. समाजकाे आवाज.com।